व्यक्तिका सम्पूर्ण विवरणहरू चाहिँ त्यसमा अद्यावधिक हुने भए हैन। त्यसले गर्दाखेरि चाहिँ व्यक्तिको बारेमा अब जस्तै अहिलेको अवस्थामा हेर्ने हो भने चाहिँ हामीसँग अब नागरिकता छ, त्यस्तै अब चाहिँ अब निर्वाचन आयोगले दिने अब मतदाता परिचय पत्र भयो, त्यस्तै चाहिँ अनि अन्य खालका अब जस्तै कर कार्यालयले दिने चाहिँ अब स्थायी लेखा नम्बर होला हैन। विवरणहरू चाहिँ विभिन्न ठाउँमा चाहिँ हाम्रो व्यक्तिका नागरिकका विवरणहरू चाहिँ छरिएर रहेका अवस्था छ। तर एकीकृत रूपमा हामीले खोज्नु पर्यो भनेदेखि चाहिँ त्यस्ता विवरणहरू हामीले नपाउने र त्यो नहुँदाखेरि चाहिँ कुनै व्यक्तिको बारेमा चाहिँ राज्यसँग सबै खालका रेकर्डहरू चाहिँ रहनुपर्छ भन्ने जुन एउटा मान्यता छ त्यो नरहेको कारणले गर्दा राष्ट्रिय परिचय पत्र चाहिँ इस्यु गर्ने र त्यसमा चाहिँ सबै खालका जस्तै अब व्यक्तिको चाहिँ अब यो बायोमेट्रिक भनौँ न, अब औँठाको छाप अनि आँखाको रेटिना समेतको चाहिँ विवरणहरू त्यसमा सङ्कलन गरिन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो व्यक्तिको विवरण सही यथार्थ हो होइन भन्ने कुरालाई पनि यसले चाहिँ अब पुष्टि गर्नलाई मद्दत गर्दछ। र कसैले अब कुनै व्यक्तिको विवरण चाहिँ गलत प्रयोग गरेर अब भनौँ न गलत काम गैरकानुनी कामहरू गर्नबाट पनि यसले चाहिँ रोक्न सक्ने सम्भावना हुन्छ। र मूल कुरो भनेको चाहिँ नागरिकको बारेमा राज्यले थाहा पाउने के छ त, अब चाहिँ नागरिकको समग्र चाहिँ अवस्था के छ भनेर राष्ट्रिय परिचय पत्र लागू भएर सबै नागरिकहरू चाहिँ राष्ट्रिय परिचय पत्र प्रणालीमा आबद्ध भइसकेपछि त्यो सम्पूर्ण विवरणहरू चाहिँ राज्यले चाहिँ एउटा आफ्नो उसमा सिस्टममा चाहिँ सङ्कलन गर्न सक्ने अवस्था भएकोले गर्दा यो कन्सेप्ट चाहिँ लिएर अहिले लागू भइरहेको अवस्था हो। राष्ट्रिय परिचय पत्रको जुन अवधारणा ल्याइएको छ त्यसको बृहत छ यसको महत्त्व। तर अब अहिले नागरिकहरूलाई राष्ट्रिय परिचय पत्रमा आबद्ध गराउनको लागि चाहिँ होइन राष्ट्रिय परिचय पत्र आवश्यक छ भन्ने हिसाबले अब विभिन्न क्याम्पेनहरू पनि भइरहेछ। राष्ट्रिय परिचय पत्र आबद्ध हौँ भनेर चाहिँ सार्वजनिक रूपमा सूचनाहरू पनि प्रकाशन गरिरहेको अवस्था हो। र अहिले तत्काल चाहिँ के हो भन्दाखेरि जब चाहिँ अब नेपाल सरकारले ई पासपोर्टको कन्सेप्ट अगाडि ल्याएर ई पासपोर्ट प्रणाली चाहिँ लागू भएको छ, त्यसको लागि चाहिँ राष्ट्रिय परिचय पत्र बनाउन अथवा त्यो सिस्टममा इनरोल हुन चाहिँ पहिलो चाहिँ शर्त राखियो। त्यहाँ नभइकन राष्ट्रिय परिचय पत्रमा आबद्ध नभई अथवा राष्ट्रिय परिचय पत्रमा चाहिँ इनरोल नभइकन चाहिँ अब हामी यो पासपोर्ट बनाउनलाई नसक्ने अवस्था भएकाले गर्दा नागरिकले चाहिँ पासपोर्ट बनाउनुभन्दा अगाडिको प्रक्रिया हो यो भन्ने मात्रै बुझ्नुभएको छ। त्यो एउटा अनिवार्य चाहिँ हो, तर त्यो पासपोर्ट बनाउनको लागि मात्रै भनेर चाहिँ राष्ट्रिय परिचय पत्र होइन, यसले चाहिँ अन्य विभिन्न उद्देश्यहरू पनि छन्। त्यो बमोजिम चाहिँ राष्ट्रिय परिचय पत्र लागू गरिएको अवस्था हो। यो पासपोर्टमा चाहिँ अनिवार्य गरिसकेपछि पासपोर्ट लिनको लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिसकेपछि चाहिँ राष्ट्रिय परिचय पत्रमा अलिकति सङ्ख्या चाहिँ सेवाग्राहीको सङ्ख्या अलिकति बढेको अवस्था छ। विगतमा हेर्ने हो भने अब हामीसँग एउटा मात्रै स्टेसन थियो, त्यो एउटा स्टेसनबाट दैनिक हामीले 35 जना 40 जनासम्म लाई सेवा दिइरहेका छौँ। त्यो गर्दाखेरि सेवाग्राहीको चाप अत्यन्तै धेरै भयो र हामीले टोकन प्रणाली अब जस्तै आज आएको व्यक्तिको भ्याइएन भने भोलि, भोलिको अब भ्याएन भने पर्सि गर्दै चाहिँ त्यसरी टोकन सिस्टम चाहिँ व्यवस्था गऱ्यौँ सुरुमा। त्यो गर्दाखेरि झन्डै फागुनको पहिलो हप्ताकै टोकनको विवरण हेर्ने हो भने झन्डै जेठको पहिलो हप्तामा चाहिँ फागुनको पहिलो हप्तामा आएको व्यक्ति चाहिँ जेठको पहिलो हप्तामा मात्रै राष्ट्रिय परिचय पत्रमा इनरोल हुन सक्ने अवस्था विद्यमान रहेको थियो। त्यसलाई चाहिँ सुधार गरौँ भनेर हामीले यहाँबाट पहल गऱ्यौँ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले चाहिँ एउटा स्टेसन अहिले थप गरिदिएको अवस्था छ। हामीले बिहान बेलुका पनि त्यहाँ सेवा दियौँ। त्यो सुरुवाती चरणमा चाहिँ बिहान बेलुका समेत खटेर चाहिँ आएका व्यक्तिहरूलाई फिर्ता नगरौँ भन्ने हिसाबले चाहिँ सेवा दिइराखेको अवस्था हो। र अहिले पनि हामीले अब करिब चाहिँ 70-80 जना व्यक्तिहरूलाई चाहिँ हामीले बिहान टोकन वितरण गरेर चाहिँ अब सेवा दिइराखेका छौँ। र त्यसमा प्लस जुन हामीले फागुनभन्दा अगाडि नै जो अब जेठसम्मको त टोकन दिएका थियौँ ती व्यक्तिहरू पनि बाँकी हुनुहुन्छ, उहाँहरूलाई पनि आउनुभयो भने सेवा दिइरहेको अवस्था छ। अब यो चाहिँ दुईटा स्टेसन मात्रै भएको, अब जनशक्ति पनि सोही बमोजिम मात्रै व्यवस्था भएको छ। र टेक्निकल्ली अब त्यो फोटो खिच्नुपर्ने, अब बायोमेट्रिक लिनुपर्ने, त्यसपछि आँखाको रेटिनाको लिनुपर्ने, डकुमेन्टहरू स्क्यान गरेर चाहिँ अपलोड गर्नुपर्ने लगायत गर्दाखेरि हामीले अब सेवा दिनलाई पनि अलिकति त्यो टाइम लिने खालकै अवस्था छ। र चाहिँ अब दैनिक 70-80 जनालाई सेवा दिएका छौँ। अब व्यक्तिहरूले चाहिँ अब दिउँसो आउँदाखेरि टोकन पाइँदैन कि भनेर बिहानै सबैजना आउनुहुन्छ, त्यो कारणले गर्दाखेरि बिहानको समयमा 9:30-10 बजे चाहिँ अलिकति भिडभाड जस्तो देखिन्छ। तर आएका व्यक्तिहरूलाई हामीले सकेसम्म चाहिँ बिहान आएका 11, 11:30सम्ममा आइपुगेका व्यक्तिहरूलाई चाहिँ सबैलाई नै अब राष्ट्रिय परिचय पत्र दिइराखेकै अवस्था छ। र चाहिँ अब समय पुग्यो भनेदेखि अब भनौँ न अब बिहान वितरण गरेको टोकन बमोजिमको काम सम्पन्न भयो र चाहिँ कोही आउनु भएको छ भने पनि सेवा दिएका छौँ। बेलुका अब 5:30-6 बजीसम्मै बसेर चाहिँ 6:30सम्म पनि बसेर हाम्रो साथीहरूले सेवा दिइराख्नु भएकै छ र जतिसक्दो नागरिकहरूलाई सहज रूपमा सेवा प्रदान गर्नुपर्छ भन्नेमै हामी लागेका छौँ। अब त्यो चाहिँ त्यही हो, दुईवटा मात्रै स्टेसन भएकाले कहिलेकाहीँ सेवाग्राहीहरूको चाप भत्तै बढ्यो भनेदेखि चाहिँ अब आएका व्यक्तिहरू पनि फर्किनुपर्ने अथवा भोलिपल्ट आउनुपर्ने अवस्था पनि कहिलेकाहीँ चाहिँ हुने गर्छ।
यहाँ दुईजना भन्नु न, कतिजना हो तपाईँ? हिसाब भन्नु, 5जना भयो। ल, 5जना दिनुहोस् टोकन। के को? राष्ट्रिय परिचय पत्र। ल ठिक छ, 10जना। ल दिनुहोस्। के हो? के को? पाउँछ, पाउँछ, नागरिकता दिने पाउँछ।
अब यो राष्ट्रिय परिचय पत्रमा हामीले अब सबै नागरिकहरूलाई यसमा इनरोल हुनु होला भनेर चाहिँ हामीले अनुरोध गरिरहेका छौँ, प्रचार प्रसार पनि गरेका छौँ। तर अब अहिलेकै अवस्थामा हेर्ने हो भने चाहिँ जिल्ला प्रशासन कार्यालयबाट अब दैनिक 70 देखि 80वटा मात्रै चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ हामीले अब भनौँ न दैनिक रूपमा दिन सकिरहेको अवस्था छ। त्यो भएकाले र आगामी वर्ष चाहिँ अब विभागबाट गाउँ गाउँमै पनि राष्ट्रिय परिचय पत्रको टोलीहरू खटिने सम्भावना देखिएको छ। हामीले पहल गरिरहेकोले गर्दा त्यो सायदै अब हुन्छ नि होला, अब विभिन्न जिल्ला पनि भइरहेको हिसाबले। त्यो भएकाले अति जरुरी नभएको अवस्थामा चाहिँ अब केही बेर पर्खिँदा पनि समस्या चाहिँ हुँदैन, किनभने राष्ट्रिय परिचय पत्रमा अब पासपोर्ट बनाउनु पर्नेछ, जरुरी छ भनेदेखि त अब सेवा लिन आउनु पर्यो, हामीले सेवा पनि त्यही अनुसारले दिइरहेका छौँ। नभए चाहिँ भोलि चाहिँ घुम्ती सेवा पनि अब गाउँमा आउन सक्ने सम्भावना पनि छ भनेर चाहिँ भन्न चाहन्छु।